पुष्पा छोरीले
ल।
यहाँ तल्लो तलको
म त गाई झारेपछि त 24 घन्टै निस्केर
एउटा चाहिँ दामी भएको छ, एउटा
हेर्ने कि बाबालाई
होइन।
त्यो मामा।
आज चाहिँ भने हामी चाहिँ हिजो भोचिर गएको थियौँ र आज चाहिँ भने हामी उँभो घर गोठ घरदेखि गोठ हिँड्छौँ। साइला र अन्त म जान्छौँ उँभो गोठ। हाम्रो भिडियो हेर्दै गर्नुहोला, माया गरेर हेरिदिनु होला।
म एकछिनमा
र त के गरे हो?
गर्नु के छैन कुखुरा छ पिएर कुखुरा भनेको अब तिनीहरू बिहान त मरिजान्छ नि। भोलि ल्याउ रुवा छोप्नु लोकल जस्तो होइन क्या।
घाम कस्तो आउँछ नि बसेको छैन।
मलाई दिन्छ प्लास्टिकहरू।
नाम।
झोलामा बोक्नु
बुढा चाहिँ लैजाने।
ल बस्नु है भाइ।
सबैलाई झोला छ भन्नु, सबै जाने
कान्छ बस है,
ल उयो घोराङ के गर्छौ?
जतिमा झोला छ भन्नु है।
तँलाई फेरि पछि लान्छु ल।
त्यो लुगा के त्यो?
ल अब चाहिँ हामी गोठतिर जाँदैछौँ।
ल बाबा बस्नु है मम्मी। ल भोलि अलिक छिटो छिटो हो।
लु बस्नु है,
ल
भोलि त्यो कुखुराहरू धोइले माइला त्यो चारो म हिँड्छु कस्तै भयो।
लु बस्नु है।
ल
झ्याम्पाल तपाईँले लिएन र के
झेन्पल हतार नभने यहाँ भ्याइँदै छैन।
कोदो चाहिँ सुकाइ हेर न।
सुकाएर त केमा पकाउनु?
आँखाहरू पसिगएछ यार बिमारले नै मरियो त। गाँठे गाँठे काजी। हामी चाहिँ घट्टे खोला आइपुगिसक्यौँ र साइला चाहिँ अगाडि हिँड्दैछ। अब साबु लागेछ, म चाहिँ दामी खतरा लागेछ यार। हामी चाहिँ अहिले गोठ आइपुगिसक्यौँ।
खाएर खानु ल।